अब हामी आफ्नो अध्ययनको सिलसिलामा हैन, हामी आफ्नो अध्ययनको सिलसिलामा छौँ र खुसी देखिनु पनि मजाले रमाइलो कुरा हुन्छ। त्यसो भए आज सबै खुसी देखेर मलाई आज कति गते हो, मार्च 20, सबैजना खुसी देखेकोले विश्व खुसी दिवस। आज मार्च 20 गते विश्व खुसी दिवस। आहा, त्यसो भएर पो सबैजना खुसी भएर छन् त। ठिकै छ, तपाईँलाई थाहा छ, तपाईँलाई सबलाई थाहा छ, तैपनि एकचोटि लेखौँ। खुसीपूर्ण देश है, खुसी देश। आजको तथ्याङ्क अनुसार खुसीपूर्ण देश संसारमा फिनल्यान्ड भन्ने देश सधैँ खुसीको एक नम्बरमा रहिरहेको छ। दोस्रोमा डेनमार्क भन्ने देश छ भने तेस्रोमा आइसल्यान्ड भन्ने देश रहेको पाइन्छ। चौथोमा स्विडेन छ भने पाँचौँमा नेदरल्यान्ड। हेर्नुहोस् त कति खुसीपूर्ण देश रहेछन्। ओ हाम्रो छिमेकी एकातिरको दाई चाइनिज 68मा छ भने 118मा, एक मिनट किन खोजेको, नेपाल हामी अहिले विश्व खुसीपूर्ण देशमा 92मा हामी रह्यौँ भने हामी भन्दा तल 118मा भारत रहेको छ। यो चाइना र इन्डियाको बिचमा नेपाल जहिले पनि हुँदो रहेछ भन्ने जान्नु होला। यति कुरा कतिले थाहा पाउनुभयो कतिले नपाउनुभयो जानिराख्न सबैलाई अनुरोध गरेँ। हाय मित्रहरू, यसरी हामी यो एउटा क्वेसन सधैँ आइरहन्थ्यो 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 है, आइरहन्थ्यो, सधैँ आइरहन्थ्यो। पहिला पहिला के थियो भने 78मा यो क्वेसन आयो, नेपाल खुसीपूर्ण देश कति नम्बर भनेर। सन् 2022मा नेपाल 78 नम्बरमा थियो। सन् 2022मा नेपालको केस हेर्नु छ भने नेपालको आफ्नो कुरा गर्ने हो भने सन् 2022मा नेपाल 78मा थियो। 2023मा नेपाल 83 खुसीपूर्ण देशमा पुग्यो। 2024को डाटा तपाईँ पढिरहनु भएको छ, 93मा थियो। अब अहिले आजबाट 2025 खुसीपूर्ण देश, आजबाट हामी 92मा छौँ। यो कुरा ध्यान दिनुहोला। नजिकै आएको जाँचमा यो प्रश्न आयो भने नबिगारिकन चिन्ह लाउन अनुरोध गरेँ। बस यो लिस्टमा फर्स्ट बिर्सिनुहुन्न, अन्तिम को छ भनेर सोध्न पनि सक्छ। अन्तिममा अफगानिस्तान। यति नबिर्सिनु होला। बाँकी तपाईले सर्च गर्दै खोज्दै विविध विषयवस्तु अध्ययन गर्नु नै हुनेछ। तत्कालै जाँच आउन लागेको विद्यार्थीहरू यहाँ हुन सक्नुहुन्छ। त्यसैले सबैको जानकारीका लागि मैले यो सूचना यहाँ राखेँ। 24मा 93, अहिले 25मा हो। 25मा धेरैले सर 93 होइन भन्नुहुन्छ। 93 सन् 2024 को हो हजुर। अहिले सन् 2025, आज मार्च 20 तारिक आज। ल ल त मित्रहरू, यो मैले अब तपाईलाई यो आजको मुख्य सूचना, आज मार्च 20 विश्व खुसी दिवस, त्यही उपलक्ष्यमा खुसीपूर्ण देशको लिस्ट हामी पनि 93बाट 92 पुगेको भनेर तपाईलाई मैले यो सूचना दिएँ। तपाईहरूले कतिले थाहा पाइसक्नुभयो, कतिले थाहा नपाएको भए थाहा पाउनुहोला। रिसेन्टली जाँचहरू चलिरहेछन्, को को विद्यार्थी कुन कुन विषयमा जाँच दिँदै हुनुहुन्छ। तपाईहरूलाई आवश्यक पर्ने विषयवस्तुमध्ये एउटा परीक्षामा सोध्ने विषयवस्तु भएको कारणले गर्दा मैले यसको सूचना तपाईलाई राखिदिएँ है। पहिलो फिनल्यान्ड, अन्तिम अफगानिस्तान भने हामी 93मा छौँ, 92मा छौँ। यो गत वर्ष 93 थियो, त्योभन्दा अगाडि 83 थियो, त्योभन्दा अगाडि 78 थियो भन्ने कुरा मैले गरेँ। अब म मेरै विषयवस्तुतिर जान्छु। मैले आज तपाईलाई केही वैज्ञानिक जानकारीका विषयवस्तुहरू सिकाउँछु। तपाईहरू धेरैजनाले त पक्कै चिन्नुहुन्छ गोपी सरलाई। गोपी सरले विज्ञानसँग रिलेटेड विषयवस्तु सिकाउनुहुन्छ भन्ने प्राय गरेर सबैलाई थाहा नै छ। र यिनै विषयवस्तु लिएर म अब कुटुङटुङ आउँछु है त। ल, वैज्ञानिक जानकारीसँग सम्बन्धित विषयवस्तु लिएर म तपाईहरूसँग उपस्थित छु। सबभन्दा पहिला केही फेमस वैज्ञानिकको बारेमा कुरा गर्छु, त्यसपछि उनीहरूले गरेका एकदमै रिसेन्टका नयाँ नयाँ आविष्कारहरूका कुरा गर्छु अनि के भइरहेछ संसारमा तिनलाई लिएर अगाडि बढ्छु। सबभन्दा पहिला वैज्ञानिकको जानकारीका कुरा गरौँ। फेमस वैज्ञानिकदेखि कुन वैज्ञानिकलाई के भनिन्छबाट म यो क्लासलाई अगाडि बढाएँ। तपाईहरू कतिजनालाई यो कुरा आउँछ भने तपाईले त्यसलाई दोहोऱ्याएर मेमोराइज गरिदिनु होला। जस्तो फादर अफ, हामीले फादरबाटै सुरु गरौँ। फादर अफ साइन्सबाट सुरु गर्छु म। फादर अफ साइन्स भन्नाले हामी अल्बर्ट आइन्स्टाइनलाई हामी फादर अफ साइन्स भन्छौँ बाट म आजको क्लासलाई अगाडि बढाउन गएँ है। त्यसै गरेर फादर फादर अफ फिजिक्स भनेर आइज्याक न्युटनलाई भनिन्छ भन्ने कुरो हामीलाई थाहा छ। सम्झिँदै जानुहोस् है त, कति आउँछ तपाईँलाई। केमिस्ट्रीका फादर भनेर रोबर्ट बोइललाई भन्छ भने बायोलोजीका फादर भनेर एरिस्टोटललाई भन्छ, एरिस्टोटललाई भन्छ। जुलोजीका फादर भनेर हामी एरिस्टोटललाई भन्छौँ भने बोटानीका फादर भनेर थियोफ्रेटसलाई भन्छौँ। त्यसै गरी फादर अफ माइक्रोबायोलोजी भन्नाले लुइस पाश्चरलाई भनिन्छ भने फादर अफ जेनेटिक्स भनेर ग्रेगर मेन्डललाई भनिन्छ। यसै गरी फादर अफ इभोल्युसन भन्यो भने चार्ल्स डार्विनलाई भन्छ भने इभोल्युसन है। फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेजलाई भन्छ, चार्ल्स ब्याबेजलाई भन्छ। यसरी विभिन्न वैज्ञानिकहरू जो उहाँले के आविष्कार गर्नुभयो त्यसको आधारमा हामीले अध्ययन गर्दै जाने हो र कुन वैज्ञानिकलाई के भनिन्छ भन्नेबाट म अगाडि गइरहेको छु। यसै गरेर एक्सपेरिमेन्टका पिता भनेर हामी आर्किमिडिजलाई भन्छौँ, आर्किमिडिजलाई भन्छौँ। आर्किमिडिजलाई फादर अफ एक्सपेरिमेन्ट भन्छौँ भने फादर अफ इन्भेन्सन अर्थात् आविष्कारका पिता भनेर थोमस अल्बा एडिसनलाई भनिन्छ, थोमस अल्बा एडिसनलाई भनिन्छ। इलेक्ट्रिसिटीका पिता माइकल फाराडे। यो चाहिँ सुरक्षातिर सबभन्दा बढी सोधेको प्रश्न हो। सुरक्षा लाइन असै इन्सपेक्टरमा सबभन्दा बढी सोधिएको प्रश्न हो माइकल फाराडे। एटोमिक स्ट्रक्चर का पिता भन्नाले जोहन डाल्टनलाई जनाउँछ भने एटम बमका पिता भनेर अटो हानलाई जनाउँछ। अटो हान र ओपन ह्यामर यो दुईजनालाई नै भन्ने गर्छ है। जर्मनीका अटो हान र अमेरिकाका ओपनहाइमर दुवैलाई है, यो दुईजनालाई नै भन्ने गर्छ। यसै गरेर ट्याक्सोनोमीका पिता भनेर कारोलस लिनियसलाई भन्छ। Carolus Linnaeus. ट्याक्सोनोमी भनेको जीवको वर्गीकरण सम्बन्धी विज्ञान हो। त्यसै गरेर रेडियो एक्टिभिटीका पिता भन्यो भने हेनरी अकुरेललाई भन्छ। हेनरी अकुरेललाई के भन्छ? ट्याक्सोनोमीका पिता भन्छ। यसै गरेर फादर अफ हिस्ट्री भनेर हेरोडोटसलाई जनाउँछ भने फादर अफ जियोमेट्री भन्नाले युक्लिड भन्ने वैज्ञानिकलाई जनाउँछ। फादर अफ मेडिसिन भन्यो भने हिप्पोक्रेटसलाई जनाउँछ भने आयुर्वेदका पिता भनेर धनवन्तरीलाई जनाउँछ। धनवन्तरी र चरक दुवैजनालाई भन्छ आयुर्वेदका पिता। ब्लड सर्कुलेसनका पिता भनेर विलियम हार्वे भन्ने वैज्ञानिकलाई जनाउँछ। William Harvey. Blood ग्रुपका पिता भनेर चाहिँ कार्ल लिन्डे स्टिनरलाई भनिन्छ। यसै गरेर mutation, sudden change in new generation भनेर यसका पिताको रूपमा ह्युगो डी भेराइट भन्ने व्यक्तिलाई जनाउँछ। मित्रहरू, यी भए प्रसिद्ध वैज्ञानिक र तिनको उपनाम। यस्ता विषयमा पनि लोकसेवा आयोग वा शिक्षक सेवा आयोगले बेला बेलामा एउटा दुईटा क्वेसन सोध्ने गर्छ, एउटा है। त्यसैले यस्ता कुरालाई विशेष ध्यान दिनु हुन अनुरोध गर्दछु। जोडा मिलाउमा कहिलेकाहीँ कुन विधाको फादर को हो भनेर सोध्छ भने कहिलेकाहीँ चाहिँ वैज्ञानिक र तिनको देश पनि सोध्छ। कहिलेकाहीँ वैज्ञानिक र तिनको देश सोध्छ भने कहिलेकाहीँ वैज्ञानिक र तिनको जन्म पनि सोध्छ है। त्यसैले आज म फेमस वैज्ञानिकहरूको नाम, घर र जन्म, मृत्युको बारेमा पहिला तपाईलाई सजिलोसँग सम्झन सक्ने गरी सिकाइदिने कोसिस गर्नेछु। ध्यानपूर्वक हेर्नुहोला र है, ध्यानपूर्वक हेर्नुहोला भने ल। प्रसिद्ध वैज्ञानिक तिनीहरूको पहिला म आविष्कारसम्म वैज्ञानिक जानकारी भन्ने पाठ लोकसेवा आयोगको सबै क्षेत्रमा हुन्छ है, सबैमा हुन्छ वैज्ञानिक जानकारी। म आज सबभन्दा पहिला तपाईलाई सम्झन सजिलोको लागि वैज्ञानिकको नाम, घर, जन्म र मृत्यु मात्रै सिकाइदिन्छु एक स्टेपमा। केही एकदमै फेमस जाँचमा सोधिने वैज्ञानिकको बारेमा मात्रै कुरा गरौँ है त। एक नम्बरमा म प्रसिद्ध वैज्ञानिकको बारे तपाईलाई सिकाउँछु, ध्यानपूर्वक हेर्दै आफ्नो कपीमा लेख्दै गर्नुहोला। आर्किमिडिज। आर्किमिडिजको देश हो ग्रिस। यिनको जन्म हो ईसा पूर्व 287 र मृत्यु हो 212। दोस्रो, खालि परीक्षामुखी भएर मात्र यो दिँदैछु, ध्यानपूर्वक आफूले उतार्नु होला कपीमा। निकोलस कोपर्निकस, उहाँको देश हो पोल्यान्ड। पोल्यान्ड। उहाँ सन् 1473 मा जन्मेर 1543 मा बित्नु भएको हो। त्यसपछि आउँछ गिअर्डिनो, कसैले यसलाई गिअर्डिनो भन्छ, कसैले जिअर्डिनो भन्छ, ब्रुनो। उहाँको घर हो इटाली। इटाली। उहाँ सन् 1400, सरी, उहाँ चाहिँ 1500मा हो, 1548मा जन्मेर 1600मा बित्नु भएको वैज्ञानिक हो। त्यसपछि गएँ म ग्यालिलियोकोमा। ग्यालिलियो ग्यालिली भन्ने वैज्ञानिकको घर पनि इटाली नै हो। उहाँ सन् 1564मा जन्मेर 1642मा बित्नु भएको थियो। अब यसपछि जन्मेका वैज्ञानिक को जन्मे भन्दा आइज्याक न्युटन। हेर्नुहोस् है, म कति सजिलो बनाइदिन्छु तपाईँलाई। आइज्याक न्युटन, यिनको घर इङ्ल्यान्ड हो। इङ्ल्यान्ड। इङ्ल्यान्डमा सन् 1642मा जन्मेर 1727मा यिनी बितेका हुन्। आइज्याक पछि जोहन डाल्टन आए। जोहन डाल्टनको घर पनि इङ्ल्यान्ड हो। यिनी सन् 1766मा जन्मेर 1844मा बितेका हुन्। क्रमशः हेर्नुहोस् है, को पछि को, को पछि को, म क्रमशः सिकाइदिन्छु ल है। म आविष्कार पनि भन्छु, पहिला जन्म र ऊ हुन देऊ न यार। ल, जोन डाल्टन पछि माइकल आए। माइकल फाराडे। यिनी इङ्ल्यान्डमा सन् 1791मा आएर 1867मा बितेका वैज्ञानिक हुन्। यसपछि आए चार्ल्स डार्विन। चार्ल्स डार्विन इङ्ल्यान्डमा सन् 1809मा आएर 1882मा बितेका वैज्ञानिक हुन्। त्यस्तै अर्का वैज्ञानिक छन् ग्रेगर मेन्डल। ग्रेगर मेन्डल यिनको घर अस्ट्रिया हो। अस्ट्रिया। सन् 1822मा जन्मेर 1884मा बितेका वैज्ञानिक हुन्। अब म लुइस पास्चरको कुरा गर्छु। लुइस पास्चर। लुइस पास्चरको घर फ्रान्स पर्छ। फ्रान्स। सन् 1822मै जन्मेर यी बुढा चाहिँ 1895मा बितेका वैज्ञानिक हुन्। त्यसपछि म कुरा गर्छु अल्फ्रेड नोबेल। अल्फ्रेड नोबेल। नोबेलको घर स्विडेन हो। स्विडेन हो। सन् 1833मा जन्मेर 1896मा यिनी बितेका हुन्। यिनी पछि म कुरा गर्छु थोमसको। थोमस अल्भा एडिसन। यिनको घर अमेरिका हो। अमेरिकामा सन् 1847मा जन्मेर यिनी चाहिँ 1931मा बितेका वैज्ञानिक हुन्। त्यसपछि कुरा गर्छु मेडम क्युरी। मेडम क्युरी यिनी जन्मेको चाहिँ पोल्यान्ड हो। पोल्यान्डमा जन्मेकी हुन्, तर यिनी विवाह गरेर फ्रान्स गएकी थिइन्। 1867मा जन्मेर है 1934मा बितेकी हुन् मेडम क्युरी। अब म कुरा गर्छु गुग्लिल्मो मार्कोनी। मार्कोनीको घर इटाली हो। इटालीमा सन् 1874मा जन्मेर 1937मा यिनी बितेका हुन्। अब म कुरो गर्छु अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनको जन्म चाहिँ जर्मनीमा भएको थियो। यिनी जर्मनीबाट इजरायल र इजरायलबाट अमेरिका तीनवटा देशको नागरिकता बोकेका व्यक्ति थिए। यिनको जन्म सन् 1879मा जर्मनीमा भए पनि 1955मा गएर यिनी अमेरिकामा मरे। अब म कुरा गर्छु स्टेफिन हकिङ। स्टेफिन हकिङ यिनी इङ्ल्यान्डका वैज्ञानिक हुन्, जसलाई हामी बेलायत भन्छौँ। यिनी सन् 1942मा जन्मेर 2018मा बितेका वैज्ञानिक हुन्। मित्रहरू, परीक्षामा सोध्न सक्ने लोकसेवा आयोगले चिनेका है, वैज्ञानिकहरूको नाम र नम्बर मैले यहाँ नाम, देश, जन्ममिति, मृत्युमिति लेखिदिएँ है। अब यो यहाँ तपाईहरू थुप्रै हुनुहुन्छ, सबैको उत्तर दिन मलाई नसक्ने भएको हुनाले तपाईले आफ्नो अध्ययन गरेर आफ्नो करिकुलम अनुसार अध्ययन गर्नुहोला। आज सबैजना विशेष कारणवश मेरो क्लासमा हुनुहुन्छ र भोलिबाट फेरि कतिजनाको आफ्नो क्लास बेग्लै बन्छ। आज सबैजनालाई यही मैले स्वागत गरेको छु, ध्यानपूर्वक यही अध्ययन गर्नुहोला। मैले तपाईलाई प्रसिद्ध वैज्ञानिकहरू, तिनको देश, तिनको जन्म र मृत्यु तपाईको अगाडि सरसर्ती लेखिदिएँ। 16 जना विश्व प्रसिद्ध वैज्ञानिक जसका बारेमा लोकसेवालाई थाहा छ र लोकसेवाले प्राय सोध्ने गरेको छ। ती 16 जना वैज्ञानिकहरूको नाम, घर, जन्म, मृत्यु तपाईको अगाडि मैले सरसर्ती लेखेँ। तपाईले पनि यसलाई आफ्नो कापीमा उतार्नुभयो। अब यसलाई सम्झने गरी लेखेर आफैले बनाउने हो। एकजना सूत्र खोज्दै हुनुहुन्छ, बाबु अर्काले बनाइदिएको सूत्र घोकेर पास भएको मान्छे कोही छैन। त्यसैले तपाईले यसलाई सम्झने सूत्र तपाईले बनाउने हो। अघि अब तपाईले के सोच्नु पर्यो भने यो सम्झनलाई साना साना कुराहरू पनि त्यो अनेक सूत्र बनाएर लाग्न थाल्नुभयो भने यो असीमित जिकेका ज्ञानहरूलाई सूत्र मात्रै 1 लाख चाहिन्छ होला, हजारले पुग्दैन। अनि कतिवटा सूत्र घोक्नुहुन्छ। त्यसैले विषयवस्तु राम्रोसँग अध्ययन गर्नुहोस् भन्छु म चाहिँ त्यही भन्छु है। अब तपाईले के गर्ने हो, अब यी प्रसिद्ध वैज्ञानिकहरू कसले के के कुरा गरे, आजको क्लासमा म महत्त्वपूर्ण कुराहरू मात्रै गर्छु। सबैजना मेरो क्लासमा हुनुहुन्छ त्यो मलाई थाहा छ हैन। त्यसैले अब मैले सुरुमा आजको क्लासमा यो आज विश्व खुसी दिवस मार्च 20 भएको हुनाले आज नै पब्लिस भएको रिजल्टका बारे बताइदिएँ। खुसीपूर्ण देश फिनल्यान्डदेखि लिएर 5वटा अनि नेपाल अहिले 92 मा पुग्यो आजदेखि भनेर सिकाउँदैछु। कतिजना 93 नै हो, त्यही लेखा छ त्यही देखाउँछ भन्दै हुनुहुन्छ होइन। हिजोसम्म त्यो हो, आजदेखि यो चेन्ज भयो भन्दैछु। यस समसामयिक विषयमा ध्यान दिनुहोला। 22मा 78 थियो, 23मा 83 थियो, 24मा 93 थियो। यो पोहोर पनि पोहोर परा झन्परा सधैँ क्वेसन सोधिरहेको क्वेसन हो, सधैँ सोधिरहेको क्वेसन हो। त्यही भएर यो साल पनि सोध्न सक्छ र 92 भन्दैछु है। वैज्ञानिक जानकारी आजको पाठलाई मैले प्रसिद्ध वैज्ञानिक कसलाई के भनिन्छ भनेर उहाँहरूको नामबाट दिएँ। त्यसपछि मैले के गरेँ, कोही भर्खर आउनु भएको छ भने फोटो खिच्नुहोस् होइन। यी प्रसिद्ध वैज्ञानिक 1 नम्बरदेखि लिएर को कहिले जन्मियो भन्ने कुरो दिएँ। एकजना भन्दै हुनुहुन्छ आर्किमिडिजको उल्टो पर्यो हो, आर्किमिडिजको घट्दै जान्छ। ईसा पूर्व भनेको 287 जन्मियो, 212, यो घट्दै जान्छ प्रभु, घट्दै जाने भएर तपाईँलाई उल्टो लाग्ने हो। यो उल्टो होइन, सुल्टै त्यही हो। पहिला कपीमा लेख्नुहोस् अनि त्यसलाई आफूले सुधार गर्नुहोस्, हगि आफूले लेख्नुहोस्, यसमा कुनै गल्ती छैन हैन। ल अब फोटो खिच्दै जानुहोस्। कोही भर्खर आउनु भएको छ, आफूले लेख्न भ्याएन भने है। अब कसको जातमा आउँछ कसको जातमा आउँदैन भनेर ग्यारेन्टी हुँदैन हजुर प्रभु, जसको जातमा पनि आउन सक्छ यो विषयवस्तु है। ल स्टेफेन हकिङसम्मको कुरो मैले गरिदिएँ। ल, अब अर्को स्टेपमा म केही महत्त्वपूर्ण कुराहरू, केही ठाउँमा कन्ट्रोभर्सी भेटिएको देखेर म त्यसलाई कन्ट्रोभर्सी नहोस् भन्नका लागि केही वैज्ञानिक आविष्कारका कुराहरू गर्छु। जस्तो सबभन्दा पहिला इन्टरनेटको कुरा गर्छु। इन्टरनेटको बारेमा पनि पुस्तकहरूमा ज्ञान फरक फरक भएको पाइयो भन्ने कुरा विद्यार्थीबाट आएको हुनाले मैले के भने भने सन् 1969मा इन्टरनेटको आविष्कार अमेरिकामा भएको हो। अमेरिकी सेनाले गरेको हो। अमेरिकी सेनाले इन्टरनेट बनाएको हो। त्यसको नाम राखेको थियो अर्पानेट। अर्पानेट भन्ने राखेको थियो। अमेरिकी सेनाले अर्पानेट भन्ने कार्यक्रम ल्यायो। यो नै संसारको पहिलो इन्टरनेट हो। जानिराख्नुहोस्, पहिलो इन्टरनेट यही हो। अब कसैले 60 भने कसैले के भने भन्नेतिर नलाग्नुहोस्, कसैले जे पनि भन्छन् त्यता नजानुहोस्। 1992मा भएको के हो भन्नुहोला। त्यतिखेर यो 1992मा चाहिँ इन्टरनेट विश्वव्यापी भएको हो। विश्वव्यापी भएको हो, वर्ल्ड वाइड इन्टरनेट पुगेको चाहिँ हो। तर नेपालमा यसको उपयोग गरिएको थिएन। नेपालमा उपयोग चाहिँ 1994मा एउटा प्राइभेट कम्पनीले गरेको थियो, मर्कन्टाइल है। मर्कन्टाइल कम्पनीले नेपालमा प्रयोग गरेको। लेख्नुहोस् है। यसै गरी सन् 1995मा दूर सञ्चार संस्थानले प्रयोगमा ल्याएको। ढुक्कले यति चिज जानिदिनु पर्यो। इन्टरनेटका सम्बन्धमा दायाँ बायाँ नभइकन यति चिज जानिदिन पर्यो, त्यति चिज जानिदिन पर्यो। यो मोबाइलको बारेमा पनि धेरै छैन, गाह्रो छैन प्रभु। मोबाइलको आविष्कार कसले गर्यो भन्ने क्वेसन प्राय गरेर यो क्वेसन आउँदा सबले के सम्झिनु पर्यो, मोबाइलमा मार्टिन कुपर, मार्टिन कुपर सम्झिन पर्यो। यसले यो मान्छेले सन् 1973मा अमेरिका भन्ने देशमा मोटोरोला कम्पनी यति जानिदिन पर्यो। नेपालमा पनि जानिदिन पर्यो। नेपालमा मोबाइलको परीक्षण चाहिँ विक्रम सम्वत 2056 साल वैशाख 1 गते नै परीक्षण भएको हो। अनि त्यसपछि त्यहाँबाट नेपालमा मोबाइल आएको चाहिँ 56 सालमै हो। यो वैशाख 29 गते सरकारले अनुमति दिएको चाहिँ हो। नेपालमा कहिले आयो भने चाहिँ वैशाख 1 गते नै आयो। अनुमति 29 गते दियो वैशाख, अनि यो वैशाखको 30 गतेबाट वितरण सुरु भएको नेपालमा। ढुक्कले यो जान्न पर्यो। यति जान्दाखेरि मोबाइलको बारे यति जान्नुभयो भने पुग्यो है। नेपालमा कम्प्युटर भन्यो भने तपाईलाई थाहा छँदैछ, 2028 सालमा जनसङ्ख्याको हिसाब गर्न ल्याएको IBM 1401 computer जो दोस्रो पुस्ताको कम्प्युटर थियो। कम्प्युटरका 5 पुस्तामध्ये दोस्रो पुस्ताको कम्प्युटर थियो। यो बिर्सिन भएन, यो ठ्याक्कै बिर्सिनै भएन नेपालमा है। नेपालमा टेलिफोन राणाकालमा ल्याएका रहेछन्। राणाले काठमाडौँमा प्रयोग गरेका छन्, इन्डियासम्म लगेका छन्। इन्डियाबाट जोड्दै तार ल्याएर छन् 1970बाट है, काठमाडौँबाट वीरगञ्ज हुँदै इन्डियासम्म पुगेको देखिन्छ इतिहास। यो बिर्सिन भएन। नेपालमा ड्रोन कहिले आयो भन्ने आधिकारिक तथ्याङ्क भेटिँदैन। विषम 2072 को भूकम्प पछि नेपालमा आएको देखिन्छ। त्योभन्दा अगाडि आधिकारिक रूपमा यही मितिमा भित्र्यो भन्ने देखिँदैन है, यो देखिँदैन। एउटा यी नेपालका सूचना र सञ्चारका साधनहरूका बारेमा अलिकति तपाईले जान्नुपर्ने, यो विज्ञानसँग सम्बन्धित भएको हुनाले मैले यिनीहरूको बारेमा अलिकति राखिदिएको परीक्षालाई हो।
अब यसपछि के थियो, अब थोरै थोरै सामाजिक सञ्जालको कुरा दिन्छु। सामाजिक सञ्जालमा प्राय एउटा बिर्सिन नहुने सन् 1976मा यो बेलायत अथवा इङ्ल्यान्डबाट इमेल अमेरिका पठाएको देखिन्छ है। त्यसैले इमेलको सुरुवात भनेर यही समयलाई लिइन्छ। ढुक्क हुनुहोस्, नझुक्किनुहोस् है कि 76मा पहिलो इमेल इङ्ल्यान्डबाट अमेरिका गएको चिठीलाई मानिन्छ। यो 1994मा याहु भन्ने एउटा सञ्चालन भएको थियो। त्यसपछि यो सर्च हुने अनि सर्च इन्जिन हो। त्यसपछि 1998मा त गुगल आएपछि संसारमा सबभन्दा बढी चल्ने गुगलै भयो, सबलाई थाहा छ है। 2001मा विकिपेडिया आएको हो, यो पनि तपाईलाई थाहा छ है। अरू त तपाईहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ। सन् 2003मा स्काइप आयो, मान्छेले स्काइपबाटै खबर आदान प्रदान गर्ने, लिने दिने काम गर्न थाले। त्यसैबाट भिडियो कल गर्न थाले। 2004मा फेसबुक आएपछि संसारभरि फेसबुक फैलिँदै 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 गयो। अहिले आएर त हामीले पनि फेसबुक चलाउन जानिसक्यौँ हैन। सन् 2005मा युट्युब आएपछि कतिपय भिडियोहरू युट्युबमा राखेर हेर्ने काम भयो। त्यसै गरी सन् 2006मा ट्विटर आएपछि अर्को सामाजिक सञ्जालको रूपमा चलाउन थाले मान्छेले। 2009मा वाट्सएप आएपछि वाट्सएपमा म्यासेज गर्न भन्छन्। वाट्सएप म्यासेज गर भन्छन्। ल हेर्नुहोस्। त्यसपछि सन् 2010मा भाइबरमा पठान, भाइबरमा भन्न थाले। इन्स्टाग्राम चला भन्छन्, के के हो, ओहो कतिवटा मात्रै चलाउने हो। चाइनिजहरूले आफ्नो देशमा फेसबुक चल्न दिएनन्, उनीहरूले आफ्नै फेसबुक बनाए, त्यसलाई विच्याट भन्छ, विच्याट। त्यहाँ म्यासेज गर्ने स्न्यापच्याट हुन्छ अरे, स्न्यापच्याट। त्यसपछि 2016 पछि चाहिँ टिकटक भन्ने आयो, दुनियाँले रमाइलो गर्ने ठाउँ। घर साथी भए पनि भयो नभए नि भयो, एक्लै हाँस्न मिल्ने चिज। यी विषयवस्तुमा पनि यहाँहरूले जान्नुपर्ने भयो। अब आज मैले विशेष समसामयिक चिजबाट यहाँ अब एकजना भाइले मिठो क्वेसन सोध्नुभयो, पर्सि हुने परीक्षामा 93मा चिन्ह लाम कि 92मा? क्या मिठो प्रश्न, क्या मिठो प्रश्न। बाबु तपाईँको क्वेसन के आउँछ ध्यानपूर्वक सुन्नुहोस्। पर्सिको क्वेसनमा सन् 2024मा नेपाल खुसीपूर्णमा कति नम्बर छ भने 93मा चिन्ह लाउनुहोस्। सन् 2023 भन्यो भने 83मा, 22 भन्यो भने 87मा, ए 78मा होइन। तर हाल नेपाल खुसीपूर्ण कति भनेपछि 93 होइन 92 आजदेखि। अब आज उपरान्त 93 होइन 92, त्यसरी जान पर्यो। अब सन् 2025 भन्यो भने त ढुक्कै, हाल भन्यो भने हो, हाल भन्यो भने चाहिँ 92मा जान पर्यो है। ल हाल भन्यो भने मित्रहरू आज तपाईँहरू थुप्रै हुनुहुन्छ यहाँ, थरी थरी हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ हो। अनि भोलि तपाईँहरूको ग्रुपिजम हुनसक्छ। ल सुरुदेखि देखाइदिए भन्दै हुनुहुन्थ्यो एकजना, ल यो पछि आएको मान्छेले यहाँ हेर्ने। आज मार्च 20मा विश्व खुसी दिवसमा खुसीपूर्ण देश 1 फिनल्यान्ड, 2 डेनमार्क, 3 आइसल्यान्ड, 4 स्विडेन, 5 नेदरल्यान्ड, नेपाल 92, चीन 68मा, भारत 118मा, दुईटाको बिचमा नेपाल भने मैले हो। फोटो खिचेर राख्ने, फोटो खिचेर राख्ने। नेपाल चाहिँ 22मा 78 थियो, 23मा 83 थियो, 24मा 93 थियो, आज 25देखि आजदेखि 92 भयो भने यो एक अफगानिस्तान अहिले सबभन्दा लास्टमा छ, यसको स्थान चाहिँ 147 भनेको 147वटा देशको मात्रै हिसाब गरेको रहेछ। त्यसो भए नेपाल यो सार्क कन्ट्रीहरूमध्ये भुटानलाई जोडेको छैन, यहाँ राखेको छैन है। भुटान र मालदिप समावेश छैन, जानिराख्नु होला। ल अब ए नयाँ कुरा गर्न पाउने स्थिति भएन। ल भर्खर आएकोले यो फोटो खिच्नुहोस्, मैले स्क्रिन देखाइदिएछु, फोटो खिच्नुहोस् भनेको स्क्रिनसट लिने। आज मैले यो विविध वैज्ञानिकहरू कुन कुन देशमा हुनुहुन्थ्यो र कहिले जन्मिनु भएको थियो कुराहरू लेखेँ। अब म एउटा कुरा तपाईँहरूलाई भन्छु, कतिपय मान्छे भन्छ सूत्र बनाइदियो, यो सूत्रले गयो यसलाई यसो भन्ने, ए भगवान् त्यो तालले जानुभयो भने पढ्न त पुग्छ हजुर, नाम निकाल्ने छाँटले चाहिँ पुग्दैन। अलिकति चलाख नभए त नाम निस्कँदैन हजुर। पढ्नलाई पढ्ने हो भने हुन्छ, होइन भने यसरी लेख्नुपर्छ। म चाहिँ सक्ने तपाईँ नसक्ने भन्ने हुन्छ? मभन्दा त तपाईँहरू ट्यालेन्ट छ नि, मभन्दा त तपाईँहरू तगडा छ नि, छैन? ल अब म यो वैज्ञानिकहरूको बारे लेख्नुहोस्। अनि मैले इन्टरनेटको कुरा गरिसकेँ, पछि आउनुभएकोले यो टिप्नु मन लाग्यो टिप्नुहोस्। बाँकी भोलि हामी टु बी कन्टिन्यू रूपमा विज्ञान र प्रविधिबाट मैले सिकाउने सबै कोर्सहरू एकचोटि रिपिट गरेर सर्लक्कै सिकाइदिन्छु है।
ल त मित्रहरू, आजलाई यति नै गरौँ।